नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सहकारी ठगीको सम्पत्ति जफत गर्ने बाटो खुल्यो, ऋण असुलीमा निर्मम। जेनजी प्रतिवेदन ल्याउन किन ढिलाइ गर्दैछ मानव अधिकार आयोग? सरकारले पठाएका दुई अध्यादेशमा राष्ट्रपतिले देखाए मुख्य चासो। बढ्यो खाना पकाउने ग्यासको मूल्य, घट्यो पेट्रोलको मूल्य, कतिमा हुँदैछ त कारोबार? आज काठमाडौँका आधा दर्जनभन्दा बढीमा सुकुम्बासी बस्तीमा चल्दैछ डोजर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा पूर्व मन्त्री महतोको मेडिकल जाँच गर्न आदेश। अतिक्रमित संरचना हटाउन गृहको कडा निर्देशन, सुरक्षा प्रबन्ध मिलाउन देशभरका सिडिओलाई पत्रचार। कानुनविदहरूसँग राष्ट्रपतिले दुई पटक फर्काएका राष्ट्रपतिले अब भने कसरी परिमार्जन गर्नको लागि के गर्दैछन् त यो मुख्य समाचार। दुई दिने बिदामा विभेद, डाक्टर घरमा नर्सहरू वार्डमा। पूर्ण इजलासमा पुगेर किन रोकियो रवि लामिछानेको अभियोग संशोधन मुद्दा? सुकुम्बासी बस्तीमा डोजर चलाउन नरोके सांसदलाई फिर्ता बोलाउनेदेखि सडक बन्द गर्ने सम्मको चेतावनी। अध्यादेशले चरम धर्म सङ्कटमा परेका छन् राष्ट्रपति पौडेल। राजनीतिक नियुक्ति खारेज गर्ने सरकारको तयारीपछि त्रिवीका उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रारले दिए राजीनामा। एमालेकै नेता कार्यकर्ताले गुन्डुमा अध्यक्षलाई ओली भेट्न पाउँदैनन्, कारण यस्तो छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष खबर। सहकारी ठगीको सम्पत्ति जफत गर्ने बाटो खुल्यो, ऋण असुलीमा निर्मम। सरकार सहकारीको बचत अपचलन गर्ने, ऋण तथा नतिर्ने प्रति निर्मम देखिएको छ। सरकारले सहकारी ऐन 2074लाई सम्बोधन गर्न बनेको अध्यादेश ल्याउँदै सहकारी ठगीले लुकाएको सम्पत्ति जफत गरेर बचतकर्तालाई फिर्ता गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाचापत्रमा गरे अनुसार सरकारले 100 दिनमा सहकारीको बचत फिर्ता गर्ने घोषणा गरेको थियो। सोही अनुसार सरकारले चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि पनि ल्याइसकेको छ। बचतकर्तालाई फिर्ता दिने स्रोत व्यवस्थापन गर्न तत्कालका लागि सरकारले केही रकम दिने भए पनि सहकारी ठगीमा संलग्नबाट असुल गरी सोही कोषमा राख्ने गरी सरकारी ऐनको संशोधन अध्यादेशमा व्यवस्था गरिएको छ। हालसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ऋण सहुलियत तथा बचतकर्ताको रकम लुकाएको सन्दर्भमा जफत तथा बिक्री गर्न प्रक्रियागत जटिलता भोग्दै आएको थियो। यस अध्यादेशमा उक्त जटिलतालाई पनि सम्बोधन गरिएको छ। अध्यादेश सहकारी ऋण तथा अपचलन गरी लुकाइएको सम्पत्ति जफत, बिक्री तथा असुली गर्न कानुनी बाटो खुलाएको, आगामी दिनमा काम गर्न सहज हुने, बचतकर्तालाई बचत फिर्ता गर्न सकिने वातावरण बन्ने समितिका एक अधिकारीले जानकारी दिएका छन्। सञ्चालक तथा व्यवस्थापन र कर्मचारीले अपचलन गरेर लुकाएको सम्पत्ति बिक्री गर्ने आधार बन्ने वित्तीय बचतकर्ताहरूले केही न केही बचत फिर्ता पाउने आधार बन्यो। ती अधिकारीले भने राष्ट्रिय सहमति र नियम प्राधिकरणलाई पनि थप जिम्मेवार र सबल बनाइँदा आगामी दिनमा बचतकर्तामा फसेको पैसा अब उठाउन सजिलो हुनेछ भनेर पनि यो खालको विधेयक ल्याइएको राज्य संस्थाबाट डे टु डे न्युज नेटवर्कलाई जानकारी आएको छ। बढ्यो खाना पकाउने ग्यासको मूल्य। खाना पकाउने ग्यासको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले आजै राति 12 बजेबाट लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार अब खाना पकाउने ग्यासको मूल्य 2160 रुपियाँ पुगेको निगमले जानकारी दिएको छ। निगमका अनुसार आधा सिलिन्डर ग्यासको मूल्य 1080 तोकिएको छ। यसअघि पुरा सिलिन्डर ग्यासको मूल्य 2010 कायम थियो भने आधा सिलिन्डरको 1005 रुपियाँ कायम रहेको थियो। पेट्रोलको मूल्य पनि घटेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमले आजै राति 12 बजेबाट लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गरेको छ। निगमका अनुसार पेट्रोलमा 2 रुपियाँले मूल्य घटाइएको हो। त्यस्तै डिजेल र मट्टीतेलमा 12 रुपियाँले मूल्य घटाइएको निगमले जानकारी दिएको छ। हवाई इन्धनको मूल्य भने बढाइएको निगमले विज्ञप्ति मार्फत जानकारी दिएको छ। निगमका अनुसार आन्तरिक हवाई इन्धनको मूल्य 7 रुपियाँ बढाइएको हो। अन्तर्राष्ट्रिय तर्फको काठमाडौँका लागि प्रति किलो लिटर $76 बनाइएको निगमले जानकारी दिएको छ। यो सँगै काठमाडौँमा पेट्रोलको मूल्य 217 रुपियाँ कायम भएको छ। यसअघि काठमाडौँ, दिपायल, पोखरामा पेट्रोलियमको मूल्य 219 रुपियाँ पुगेको थियो। सुर्खेत र दाङ यसअघि 218 रहेको थियो भने अब 216 रुपियाँमा कायम भएको छ। पश्चिम र स्थानीय वायु तथा न्यून चापिय क्षेत्रको प्रभाव कायमै आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना देखिएको छ। हाल नेपालमा पश्चिम र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापिय क्षेत्रको प्रभाव मौसम पूर्वानुमान शाखाले जनाएको छ, जसको प्रभावले कोशी, मधेस, बागमती, गण्डकी लगायतका प्रदेशहरूमा हिमाली र भूभाग पहाडी भूभागहरूमा साधारणतः बदली रही पानी आउन सक्ने निकै सम्भावना देखिएको छ। बाँकी भूभागमा आकस्मिक बदली रहने पनि जानकारी प्राप्त भएको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतः बादल रहितको लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा र तराई भागमा अझ बढी आकस्मिक सहितको वर्षा हुन सक्ने देखिएको छ। कोशी र मधेस प्रदेशमा भने केही वर्षा कम हुन सक्ने पनि सम्भावना रहेको छ। आजदेखि उपत्यकाका बागमती र सहायक नदी किनाराका जोखिमहरू बस्ती स्थानान्तरण गर्न थालिएको जानकारी प्राप्त भएको छ। सरकारले दोस्रो चरण अन्तर्गत आजदेखि काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारामा रहेका जोखिमयुक्त बस्ती हस्तान्तरण गर्न लागेको हो। पहिलो चरणमा थापाथली, सिनामंगल, गैरीगाउँ, शान्ति र मोहनमोहरा क्षेत्रका बस्ती स्थानान्तरण गरिसकेकाले आजदेखि दोस्रो चरणको काम अघि बढेको सहकारी संस्था र लिमिटेडले र विकास सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। उक्त प्रक्रियालाई व्यवस्थित बनाउन बिहिबार सहरी विकास मन्त्रालयका विभिन्न सरकारी निकायहरूसँग संयुक्त बैठक बसेको थियो। सो बैठकले बस्ती स्थानान्तरणको आवश्यक तयारी पूरा भएको निष्कर्ष निकालेको छ। मन्त्रालयका अनुसार जोखिम बस्ती स्थानान्तरण सहज बनाउन यस्ता क्षेत्रमा बसोबास गर्ने नागरिकलाई बस मार्फत प्राथमिकता केन्द्रमा रूपान्तरण गर्न, रंगशालामा लैजान र रंगशालामा 3वटा सहायक कक्षहरू सञ्चालन गर्न पहिले नै काम भइसकेको तथ्याङ्क प्राप्त भएको छ। अब कुनै पनि हालतमा यस्तो हुने छैन, जनताले शास्ति खेप्नु पर्ने छैन। जो सुकुम्बासी हो उसले सबै सेवा सुविधा पाउनेछ, जो हुकुमबासी हो त्यसले भने केही पाउने छैन, त्यसलाई उल्टो दण्डहीन त हुनेछ भन्ने कुरा अब नेपाल सरकारले लागू गर्न लागेको छ। जनसरोकारवालाका मुद्दा बोकेर संसद र सडक तताउने तयारीमा विपक्षी दलहरू। प्रमुख प्रतिपक्षी दलका विपक्षी दलहरूले सरकारको कार्यशैलीको विरोध गर्दै संसदमा आवाज उठाउने तयारी गरेका छन्। सरकारले जनसरकारका मुद्दालाई व्यवस्था गरेको भन्दै उनीहरू संसदमा सशक्त आवाज उठाउने गृह कार्यमा जुटेका छन्। जनतासँग प्रत्यक्ष जोडिएका मुद्दा सरकारलाई गम्भीर बन्न पहिलो चरणमा 9 बुँदे माग सहित ध्यान आकर्षण गराएका विपक्षी दलहरूले आवश्यक परे सडकमै उत्रिने गरी आन्तरिक छलफलमा जुटेका छन्। बिहिबार बसेको नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतकको संयुक्त बैठकले मुलुकको पछिल्लो राजनीतिक र सामाजिक अवस्थाबारे 9वटा मुद्दामा सरकारले ध्यान आकर्षण गराएका छन्। यदि सरकारले सुनेन भने आफू जस्तोसुकै प्रतिवादमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। विपक्षी दलहरूले काठमाडौँ उपत्यका लगायतका विभिन्न भागमा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासहरूलाई उचित विकल्प र पहिचान बिना हटाउन लागि आपत्ति जनाएका छन्। नागरिकको आवासको हक सुनिश्चित गर्दै सुरक्षित बसोबासको व्यवस्था गर्न डोजर आतंक नदेखाउन उनीहरूले आरोप समेत लगाएका छन् र चेतावनी पनि दिएका छन्। त्यसैगरी दैनिक उपभोक्ता वस्तुहरू दाल, चामल, तरकारी, तेलको मूल्य वृद्धि, जनताको भान्सा महँगो भएको भन्दै तत्काल महँगी नियन्त्रण गर्न सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न विपक्षी दलहरूले सरकारसँग माग गरेका छन्। खेती लगाउने समय सुरु हुन लागेकोले समयमै मलको व्यवस्था गर्न उनीहरूले सरकारलाई आग्रह समेत गरेका छन्। झापा, मोरङ, सुनसरी, चितवन, काठमाडौँमा फैलिएको बर्ड फ्लूका कारण क्षति बेहोरेका किसानहरूलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन र विपक्षी दलले पेट्रोलियम पदार्थको मूल्यवृद्धि बहाना नबनाई उपयुक्त हुने गरी घटाउन पनि यसबारे पनि थप जानकारी दिएका छन्। विज्ञप्ति मार्फत नै उनीहरूले जानकारी दिएका हुन्। साथै उनीहरूले आर्थिक वर्षको नीति कार्यक्रम र बजेट तयारीकामा समेत प्रतिपक्षी दलहरूलाई पूर्ण रूपमा व्यवस्था गरिएको आरोप लगाउँदै सरकार पारदर्शी र लोकतान्त्रिक बन्न नसकेको टिप्पणी गरेका छन्। बुधबार मात्रै संसद अधिवेशन स्थगित गरेर विभिन्न अध्यादेश मार्फत कानून संशोधन गर्न लागेकोमा आपत्ति जनाएका विपक्षी दलहरूले बिहिबार सुकुम्बासी लगायतका जनसरकारका मुद्दामा पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य दलका नेता प्रेमप्रसाद दंगालले जनसरोकारका विषयमा पहिलो चरणमा विपक्षी दलले सरकारलाई 9 बुँदा मार्फत खबरदारी गरेको बताएका छन्। हामीले पहिलो चरणमा सुकुम्बासीसँग समस्या, मल अभाव र बर्ड फ्लू, बजेट निर्माणमा सहभागिता र महँगी नियन्त्रणको कुरा गरेका छौँ। दंगालले न्युज नेपाल टिभीसँग भने, हाम्रो जिम्मेवारी नै हो जनताका मुद्दा सरकारलाई खबरदारी गर्ने र ध्यान आकर्षण गर्ने, दबाब दिने हाम्रो यो काम नै हो। उनले खबरदारी र ध्यान आकर्षण गराउँदा पनि सरकारले नसुने जनतासँग संगठित गर्ने बताएका छन्। आवश्यक परेको खण्डमा सडकमा समेत जानुपर्ने हुन्छ। उनले भने, यो सरकार सही बाटोमा हिँडेको भए अहिले नै हामीले ध्यान आकर्षण गराउनु पर्ने आवश्यकता पर्दैन थियो। नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले सरकारसँग माग राख्ने, ध्यान आकर्षण गराउने र जनतालाई सुनिश्चित गराउँदै जाने बिहिबार सरकारलाई 9 बुँदे ध्यान आकर्षण गराएको दुलालले जानकारी दिएका छन्। सरकारले हनिमुन डे पूरा नगरेको अवस्था अहिले नै आन्दोलन गर्ने कुरा हामी पुगिसकेका छैनौँ। हामीले चरणमा विधि र कानुनको बाटोमा सरकार हिँड्नुपर्छ है भनेर सतर्कता मात्र गराएको दुलालको भनाइ छ। उनले अध्यादेश र सुकुम्बासी लगायतका विषयमा विगतका सरकारलाई देखाएर जनतालाई दुःख दिन नहुने समेत उनको तर्क छ। सरकारले विगतका यस्तै गर्ने गरिएको थियो भन्दै विगतको सहारा लिएर हामीले गर्दा के हुन्छ भन्ने जस्ता प्रस्तुत नगर्न समेत दुलालले खबरदारी गरेका छन्। सुशासन ल्याउँछौ भनेर जनमत मागेर आएको सरकारले जनतालाई ढाँट्न हुँदैन। चुनाव अघि रासपा सभापति रवि लामिछाने कुनै सुकुम्बासी बस्तीमा डोजर चल्दैन, चलेमा म छाती थाप्न आउँछु भनेको प्रसङ्ग यतिखेर निशर्त साबित भएको छ। किनभने रासपाकै प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती खाली गराउन सेना प्रहरी खटाएर बलपूर्वक डोजर चलाइरहँदा लामिछाने त्यसको बचाउ गरिरहेका छन्। सुकुम्बासी बस्ती खाली गराउने कार्य ठिक रहेको बताउँदै लामिछानेले प्रक्रियागत रूपमा सुकुम्बासीलाई केही दिन दुःख भएको स्वीकार गरेका छन्, तर एकजना पनि नागरिकलाई घरविहीन बनाउने सरकारको उद्देश्य नरहेको भन्दै उनले घन्टीमा भोट हालेका कारण बस्ती भत्काउन लागि भन्ने कुरा गलत भएको बताएका छन्। साथै रासपाको चुनावी बाचापत्रमा पहिले सुन्ने अनि मात्र थुन्ने नीति अवलम्बन गर्ने बताइएको थियो, तर सरकार बनेको 24 घण्टा नबित्दैदेखि धरपकड सुरु भएको थियो। केही राजनीतिक व्यक्ति र बढी जसो उद्योगी व्यवसायी माथि धरपकड केन्द्रित रहँदा यसको विरोध निजी क्षेत्रबाट भइरहेको छ। उद्योगी व्यवसायीमाथि पर्याप्त अनुसन्धान नगरी वा उनीहरूका कुरा नसुनी धमाधम पक्राउ गर्न र थुन्न थालेपछि व्यवसायी निराशा हुन थालेका छन् र लगानीकर्ताहरूमा त्रास फैलिन थालेको छ। नीतिगत विचलन, थुन्ने कि सुन्ने? आफ्नै चुनावी बाचा बिर्सेर अहिले सरकारले उद्योगी व्यवसायी र लगानीकर्तालाई हिरासतमा लिएपछि यसले रासपाको नीतिगत विचलन झल्काएको देख्न सकिन्छ। सरकारवाला बताउँछन्, निजी क्षेत्रको यसलाई आतंक सिर्जना गर्ने कार्य भन्दै विरोध गरिरहेका छन्। प्रक्रियागत अनुसन्धान भन्दा पनि पब्लिसिटी केन्द्रित पक्राउले लगानीको वातावरण नकारात्मक असर पर्ने जोखिम बढेको देख्न सकिन्छ। राज्यले कानुन मिच्ने जुनसुकैलाई कारवाही गर्नुपर्छ, यसमा दुई मत छैन, तर अर्थतन्त्र शिथिल भयो भने यसको के होला? उद्योगीहरूलाई हठात नियन्त्रणमा लिने कार्यले निजी क्षेत्रको मनोबल गिराएको छ। आर्थिक अपराध र व्यावसायिक त्रुटि बीचको मसिनो रेखालाई ख्याल नगरी गरिने धरपकडले विधिको शासन भन्दा पनि प्रतिशोधको राजनीतिक झल्किएको टिप्पणी भइरहेका छन्। सरकारले व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छ्याङ, व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतका अनुसन्धानका लागि भन्दै हिरासतमा लिएको छ। यसबारे निजी क्षेत्रका अगुवाहरूले सरकारको आलोचना गर्दै व्यावसायिकका समस्या सुन्नुको सट्टा पछिल्लो अवस्थामा पहिला थुन्ने अनि सुन्ने रणनीति अख्तियारले गरेको आरोप लगाउँदै आएका छन्। व्यवसायलाई थुनेर लगानीको वातावरण झनै बिग्रिएको उनीहरूको आरोप छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्र बीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुने नहुने बताएका छन्। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने र पुराना कानूनहरूको सुधार अनिवार्य रहेको उनको भनाइ छ। मुलुकको कुल ग्रास्त उत्पादन 81% र रोजगारीमा 86% योगदान दिने निजी क्षेत्रलाई राज्यले वास्तविक आर्थिक र इन्जिनका रूपमा स्वीकार गर्नुपर्ने ढकालको तर्क छ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टि र कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले व्यवसायीका समस्या सुन्नुको सट्टा नियन्त्रणमा लिने प्रवृत्ति गलत रहेको उनको भनाइ छ। सरकारले पहिले थुन्ने अनि सुन्ने नीति अवलम्बन गर्दा मुलुकमा लगानी र व्यवसाय गर्ने वातावरण नराम्ररी प्रभावित भएको उनको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले अनुसन्धानका नाममा व्यवसायीहरूलाई बिना प्रमाण थुनामा राख्ने प्रक्रियागत आपत्ति जनाएका छन्। प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोज्नु गलत भएको उनको भनाइ छ। यस्तो प्रवृत्तिले प्रत्यक्ष वैदेशिक लगानी एफडीआई र आन्तरिक लगानी दुवैलाई निरुत्साहित गरेको उनले बताएका छन्। अर्थतन्त्रको मेरुदण्ड मानिने निजी क्षेत्रको योगदान राज्यको प्राथमिकतामा पर्न नसकेको व्यवसायको गुनासो छ। पछिल्लो समय उद्योगीहरूलाई जुनसुकै बेला पक्राउ गर्न सक्ने त्रासपूर्ण वातावरण बनेको भन्दै उनीहरूले यस्तो कदमको सशक्त विरोध गर्नुपर्नेमा जोड दिएका छन्। सत्तारूढ रासपाका लागि अहिलेको समस्या पपुलिजमबाट फसफसन भएको पनि भन्ने गरिएको छ। चुनावमा गरिएको भावनात्मक बाचा र सत्ताको कठोर यथार्थ बीच सन्तुलन मिलाउन नसक्दा दलको विश्वसनीयतामा सङ्कट आउन सक्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरण, पूर्व मन्त्री महतोको मेडिकल जाँच गर्न आदेश। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा प्रतिवादी रहेका पूर्व मन्त्री डाक्टर रामशरण महतको स्वास्थ्य अवस्थाबारे मेडिकल जाँच गर्न विशेष अदालतले आदेश दिएको छ। विशेष अदालतका सदस्य न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली राज श्रेष्ठ र विदुर कोइरालाको इजलासले उक्त आदेश दिएको हो। डाक्टर महतीकी पत्नी रोशनी महतले आफ्ना पति अल्जाइमर्स रोगसँगबाट पीडित भई 2 वर्षदेखि गम्भीर मानसिक तथा शारीरिक स्वास्थ्य समस्याको कारण ठोस ठेगाना नरहेको कारण अदालतमा उपस्थित भई प्रतिरक्षा गर्न नसक्ने अवस्था दर्शाउँदै निवेदन दिएकी थिइन्। अदालतको मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 128मा रहेको प्रावधान अनुरूप डाक्टर महतोको स्वास्थ्य अवस्थाबारे वीर अस्पतालको मेडिकल बोर्डबाट जाँच गराई सोको प्रतिवेदन इजलास समक्ष पेश गर्न आदेशमा भनिएको छ। अख्तियारले पूर्व मन्त्री महत विरुद्ध विमानस्थल निर्माणमा परिमार्जित 21 करोड 51 लाख अमेरिकी डलर अनुसार परियोजना कार्यान्वयन गर्ने स्वीकृतिका लागि मन्त्री परिषद प्रस्ताव पेश गर्ने भन्दै बदनियतपूर्ण निर्णय गरेको अभियोग लागेको छ। मन्त्री परिषदको 2079 कार्तिक 10 को बैठकले उक्त प्रस्ताव स्वीकृत गरेको दावी अभियोग पत्रमा छ र भ्रष्टाचार प्रकरणमा महतो सहित 55 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरिएको थियो। अदालतको प्रतिवेदन आएपछि बयान र मुद्दाको थुनचेक परियोजनाका लागि अदालतमा उपस्थित गराउने वा नगराउने भन्ने विषयमा किटान हुन सकेको छैन। पूर्ण इजलासमा पुगेर किन रोकियो त रवि लामिछाने जोडिएको संशोधन अभियोग मुद्दा किन चल्न सकेन त? पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संलग्न रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेर पनि सुनवाई हुन सकिरहेको छैन। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत 15 गते आदेश जारी गर्दै गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको ठहर गर्दै पूर्ण इजलासमा सुनवाईका लागि पठाएको थियो। तर सर्वोच्चका न्यायाधीश द्वय नित्यानन्द निरौला र नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासमा पनि पटक वैशाख 10 गते सुनवाईका लागि पेशी चढेकोमा महाधिवक्ता कार्यालयको तर्फबाट स्थगित गरिएको थियो। उक्त दिन महाधिवक्ता कार्यालयले समय अभावको कारण देखाउँदै मुद्दा स्थगित गरेका थिए। पूर्ण इजलासमा तोकिएको सो मुद्दामा क क नम्बरमा राखिएपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले गत वैशाख 10 गते मुद्दा प्राथमिकतामा राखिएकोमा प्रश्न उठाएका थिए। यद्यपि सो दिन मुद्दा स्थगन भए पनि अग्राधिकार दिन आदेश नभएको मुद्दा किन र क सूचीमा राखिएको भनेर इजलासमा प्रश्न समेत उठेको थियो। ती वर्षदेखि 3 वर्षदेखि विचाराधीन अन्य मुद्दा पनि पछि परेको केही महिना अघिको मुद्दा क वर्गमा राखिनुको न्यायाधीश प्रक्रिया नै शंकात्मक देखिएको छ। भण्डारी भन्छन्, यसमा पनि प्रश्न उठेको छ। सामान्यतः अग्राधिकार प्राप्त मुद्दा बन्दी प्रत्यक्षीकरण ज्येष्ठ नागरिकसँग सम्बन्धित मुद्दालाई क वा ख वर्गमा राख्ने चलन छ। दोस्रो पटक बिहिबार वैशाख 17 गते सर्वोच्च अदालतले न्यायाधीश द्वय अब्दुल अजिज मुसलमान र श्रीकान्त पौडेल र शान्ति सिंह थापाको पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। यो इजलासमा यसअघि संयुक्त इजलासमा रहेको न्यायाधीश अब्दुल अजिज मुसलमानले गम्भीर संवैधानिक कानुनी जटिलता भएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश भएको उनले मुद्दा हेर्दिन भन्ने सक्थे, तर लामिछानेको तर्फबाट कानुनी व्यवसायीले मुद्दा स्थगन गरेपछि सुनवाई हुन सकेन। मुद्दा स्थगनको श्रृङ्खला रहिरहने हो भने लामिछानेको मुद्दा संशोधन लम्बिन सक्ने देखिन्छ। सामान्यतः एउटा मुद्दा दुई पटकसम्म बिरामी परेको अवस्थामा र अन्य कारण देखाएर स्थगन गराउन सक्ने एक कानुनी व्यवसायीले बताएका छन्। बरु लामो समयसम्म सुनवाई स्थगित गर्ने काम भयो भन्ने चाहिँ शंकात्मक रूपमा लिन सकिन्छ, कानुनी व्यवसायीहरूले न्युज नेपाल टेलिभिजनसँग पनि भन्ने गरेका छन्। न्यायाधिवक्ता कार्यालयकोले लामिछाने विरुद्ध गम्भीर अभियोग विशेष गरी सम्पत्ति शुद्धिकरण र संगठित अपराध हटाउने गरी गरिएको निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै अदालतले यसलाई नजिर स्थापना गर्नुपर्ने मुद्दाको रूपमा लिएको छ। विभिन्न जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा लामिछानेमाथि सहकारी ठगी।